वेदर चाहिँ यस्तो भइरहेछ साथीहरू, आजको पानी पर्ला पर्ला जस्तो भइरहेछ हो। दिन पनि एकदम चिसो चिसो छ आज चाहिँ, मजाको दिन भइरहेछ हो। पानी चाहिँ पर्छ होला सायद आज अब एकछिनबाट। यस्तो भइरहेछ है त साथीहरू। नमस्ते साथीहरू, welcome to my new vlog. फेरि पनि तपाईँहरूलाई बिरु चामलिङ राई युट्युब च्यानलमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। न्यू डे न्यू भ्लग लिएर हजुरहरूको अगाडि म चाहिँ आइसकेको छु भन्दै साथीहरू आजको भ्लग पनि स्टार्ट भइसकेको छ। अहिले चाहिँ भने टक्कै लाएर दिउँसोको 2:30 भइसकेको छ हो। अनि यहाँनिर चाहिँ मेरो वाइफ चाहिँ एकदम निन्द्रामा हो, निन्द्रामा चाहिँ मजाले सुतिरहेछ। पासाङ हो, लु फापरको रोटी बनाउनु त। मेरो वाइफले चाहिँ फापरको रोटी बनाउने भन्दै थियो हो। उता अस्ति उता जङ्गुबाट लिएर आएको थिएँ होइन, त्यसको रोटी अब एकछिन भएर उठ्छ होला सायद, अनि फापरको रोटी बनाउँछ। अनि खाजामा चाहिँ हामी अब फापरको रोटी मजाले बनाएर चाहिँ खानेछौँ हो। टक्क लाएर म चाहिँ अहिले चाहिँ किचनतर्फ जाँदैछु। यता हाम्रो पापाहरूको किचन चाहिँ यता छ हो, मूल किचनपट्टि जाँदैछु। के हेरेको भाइ? गाई हेरेको? हाम्रो नानीले चाहिँ मजाले यहाँनिर कार्टुन हेरिरहेको छ। फोन भनेपछि चाहिँ हुरुक्कै हुन्छ नि त। कस्तो दामी हावा चल्यो साथीहरू, हेर्नुहोस् यता। आइसला, आज चाहिँ एकदम शीतल भयो दिन हो। यस्तो दिन भयो भने चाहिँ एकदम दामी हुन्छ। हिजो त यति बेसी गरम थियो होइन। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो, मैले चाहिँ यहाँनिर अस्ति चाहिँ हामीले खोलाबाट दाउरा ल्याएको थियो, अनि त्यो चाहिँ तपाईँहरूलाई मैले चिरेर थन्काएको चाहिँ देखाएको थिइनँ हो। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले चाहिँ टक्कैसँगले चाहिँ दाउरा चाहिँ चिरेर मजाले यहाँनिर चाहिँ हो भार लाएर चाहिँ राखिसकेको छौँ। कसको बिरालो आएछ? यति बेसी दाउरा छ हो। यो दाउरा चाहिँ तपाईँको दसैँको लागि हामीले चाहिँ चिरेर थन्काएको हो, किनभने दसैँमा चाहिँ चाहिन्छ दाउरा होइन, त्यो भएर चाहिँ अहिले नै प्रिपेयर गरेर राखिराखेको। ल साथीहरू, फाइनली पासाङ पनि उठिसकेको छ हो, मेरो मिसेस पनि उठिसकेको छ। अब चाहिँ पासाङले चाहिँ रोटी बनाउने अरे फापरको हो। निन्द्रा पुग्यो म्याडमको?
अल्छी नउठाए अल्छी अल्छी लागिरहेको थियो, रोटी
निन्द्रा पुग्यो भन्नु नि।
यत्रो बिरालो हुन्छ नि,
खाने अरे।
ऊ रोटी आमाले पनि खानुहुने अरे नि त, अनि नानीले खाने अरे।
त्यस्तै लाग्यो कि।
निन्द्रा पुग्यो भन्नु न पहिला।
बनाइ खानु नि हो अन्त।
रोटी चाहिँ यहाँ ऊ पिठो चाहिँ नानीले बोकेर घुमे घुमे छ। भाइ यता ल्याउ त पिठो, यता खोइ देखाउ त पिठो यहाँ। हातले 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 यहाँ देखाउनु त लु। के हो भाइ त्यो भन्नु त, यहाँ भन्नु आउने त। के को पिठो भाइ?
युटी।
फापरको पिठो भाइ।
बाबा युटी।
कहाँदेखि ल्याएको मम्मीले ल्याउनु भएको भन्नु त? जङ्गुबाट भन्नु नि भाइ।
त्यो अल्छी
भाइ जङ्गुबाट भन्नु न, यता ल्याउनु भाइ, यता यता यता।
तिमीहरूको रामबाडा
ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो आमाले चाहिँ आगो पनि फुकिसकेको छ हो।
छैन सानो
आगो सागो फुकिसक्नु भयो। अब चाहिँ पिठो यहाँनिर चाहिँ यो गरेर चाहिँ मजाले रोटी बनाउनु पर्ने हुन्छ हो। अनि रोटीसँग चाहिँ के त्यो सब्जीहरू त केही छैन होइन।
है, रामबाडा ल्याएला।
अब के खान्छु भने चाहिँ रोटीसँग चाहिँ हामी अचार मजाले डल्ले खोर्सानीको चाहिँ अचार बनाएर हो। सिद्रा छैन मम्मी? डल्ले खोर्सानीको अचार चाहिँ हाम्रो आमा मम्मीले यस्तो दामी बनाउनुहुन्छ होइन। अनि उयो लाउनुहोस् न आमा, उयो के पो के भन्नुहुन्छ, उयो लाउनु नि हौ,
के हो? टमाटर कहिले न
टम्प्रा लाउनुहोस् न, पर म ल्याइदिन्छु ल।
दुईवटा ले।
अँध्यारो भयो त, यो लाइट बालौँ न भाइ। यता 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 ल्याऊ, यता ल्याऊ, ल्याउ न यता। हेर्नु न यस्तो गर्छ कि नानीले। हातले भाइ लानु, भित्र भित्र लानु त
त्यहाँनिर
भाइ।
आफै बनाएर खानु भन्छु, त्यो पनि होइन।
लु बनाउनुहोस् त मजाले।
टमाटर लिएन।
ल म ल्याइदिन्छु मम्मी।
हेर्नु नि यसको चकचक, यसको चकचक हेर्नु नि भाइ। मम्मीलाई त्यसो गर्नु हुँदैन, कोमालाई त्यसो गर्नु हुँदैन भाइ।
अन्त त अरे यो भाइ म अचार पोल्छु। ऊ टमाटर ल्याऊ भने त, टमाटर
भाइ जाऊ पर पर टमटम लिएर आऊ, टमटर लिएर आऊ जाऊ। हो त्यहीँ राख, परबाट जाऊ टमाटर लिएर आऊ त, त्यो त्यहीँ राख।
टमाटर ल्याऊ त,
म कोमालाई दिउ, त्यो कोमालाई दिउ, कोमालाई, कोमालाई देऊ न त्यो भाइ भनेको।
राम्रोसँगले भन्नु नि। छि छि भाइ छ्या। बिहान यहाँ आउनुहोस् त बिहा, त्यो खसाल्नु त।
ए अघि ढुटो बनायो, छोडिदिनु त भाइ, जानु परबाट उयो टमाटर। हाम्रो भाइ कस्तो बाटो छ त, जानु टमाटर लिएर
टमाटर ल्याउने नानी।
यहाँ त भाइ पर भर नि भाइ, यहाँ भाइ कस्तो छ
आउनु ल। लिएर आउँछ यसलाई मजाले भन्नु त, कस्तो बाटो छ।
भाइ, यहाँ आउनु नि, पर भर नि भाइ, यहाँ हेर्नु नि भाइ, पर भर नि दुईवटा नि यस्तो टमाटर, टमाटर नि दुईवटा ल्याउनु ल, दुईवटा जानुहोस् त। अँ टमाटर
ल्याउने नानी हिजो ल्याएको जस्तै
खोइ यस्तो छ अन्त कुद्यो कम्ती चङ्गो छ। ल लिएर आएछ हाम्रो भाइ टमाटर, यस्तो बाटो छ अन्त।
Thank you.
ल्याउनु नानी,
ओ पापालाई देऊ, पापालाई दिनुहोस् त, पापालाई दिनुहोस् त।
यता ल्याउदे भाइ।
हो गुड, खोइ यहाँ देऊ पापालाई, देऊ देऊ पापालाई, हो पनि देऊ। ए तिनवटा पो ल्याउनु भएको छ त हाम्रो भाइले त, कस्तो बाटो छ हाम्रो भाइ।
Thank you बिहान।
यहाँ हेर्नु त भाइ, यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, यहाँ हेर्नु त भाइ, नमस्ते भन्नु त, नमस्ते गर्नु न अनि यहाँ हेरेर। लु लु देऊ, यहाँ कोमालाई देऊ भाइ, कोमालाई, कोमालाई
कोमालाई
नानी यता ल्याउनु।
दिनुहोस् त।
खै म त ल अचार पोल्छु ल ल।
नमस्ते नि बहिनी, हेर्नु त, नमस्ते गरिदिनु त फोनले।
नुन खानु हुँदैन भाइ।
हुँदैन, हुँदैन भाइ, त्यो हातको उठाउँछ है।
चिल्छ हुँदैन त्यो कोपाको कोपाको होइन
ल साथीहरू, यहाँनिर चाहिँ फापरको पिठो चाहिँ अब मजाले पासाङले चाहिँ रोटी बनाउँछ हो, टक्क लगाएर चाहिँ दिँदै दिँदै
त्यो हुँदैन, चिल्छ चिल्छ, त्यसले हुँदैन। अघि खान्छ हिजो त्यो किरा खाएन, यिनीहरूले पकाएर
हुन्छ।
जायो
हो त्यो किरा।
भयो, सुतिरहेको बेला डिस्टर्ब भयो नि यसले।
चलिनिँदै राख्यो तपाईँ।
यो हुँदैन नानी, हुँदैन
यहाँ चाहिँ हाम्रो मम्मीले चाहिँ अचार पिस्नु हुँदैछ हो साथीहरू।
नानी, नगर, चिल्छ त्यसले, त्यसले चिल्छ, हुँदैन हुँदैन।
नगर भाइ, त्यो हुँदैन। ल साथीहरू, रोटी चाहिँ पोल्नु स्टार्ट भइसकेको छ हो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ टक्कै लाएर चाहिँ यो बिर्कोमा चाहिँ यसको मुनिपट्टिबाट चाहिँ उयो लगाएको छ हो, पोते लगाएको छ। अनि पोते लगाएर चाहिँ यहाँनिर मजाले यसरी पोल्दैछ पासाङले चाहिँ हो, टक्कैसँगले चाहिँ। यहाँनिर यति तिनवटा चाहिँ पोलिसकेको छ अघि नै, पोते र पोते एउटै हो त।
नबोल्नु जान्छ।
अनि
पोल्छ भन्न।
पोते भनेको त यस्तो हरियोलाई पोते भन्छ। अब भाँडातिर पनि पोते लगाइदिनु,
यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एक जग छ यहाँनिर चाहिँ हो फापरको उयो चाहिँ मजाले
यसमा पनि पोते लगायो भन्नु नि, पोते लगायो भन्नु।
टक्कसँगले चाहिँ। हाम्रो आमाको चाहिँ फेभरेट अरे नि त है आमा, पहिला पुरा खानुहुन्थ्यो अरे आमाहरूले। के भनेको? टक्कसँगले यहाँ देख्न सक्नुहुन्छ। क्या दामी भयो त है, यो हो नि त रोटी पोलाइ त एक्सपर्ट रहेछ त अन्त। कहाँ कहाँ सिक्नु भएको रोटी बनाउनु चाहिँ?
आफूले बनाएर खायो भने त एक्सपर्टै हुन्छ, किन सिक्नुपर्छ हो?
पहिला ट्रेनिङ गरेको अरे हो?
अँ नहँस सिकाउने कुरा।
यसै होटेल म्यानेजमेन्टमा ट्रेनिङ गरेको अरे नि त फापरको रोटी बनाउनु। फेरि दुख्छ यहाँ के गरेको चाहिँ? यो रहेछ नि त पोल्ने तरिका चाहिँ है।
यसरी पोल्छ, यसरी पोल्छ।
वा दामी भयो त, यसरी पोल्दो रहेछ नि त। आमा
किस्मतवालाहरूले मात्रै खानु पाउँछ यस्तो, याद छ?
हो र होइन होला यति साह्रो त।
जुनसुकैले खानु पाउँदैन यो नि आमा। आमाले त हो।
खाइदियो खाइदियो भाइ खाइदियो, मजाले खाइदियो। मम्मीले पोलेको पोलेको छ, के को टेन्सन गर्छ हेर है, यति बेसी पोल्दैछ मम्मीले। अन्त खाइदियो खाइदियो भाइ,
लु कतिवटा पोल्यो अगाडि मैले? 1 2 3 4 5 रोटी त खोइ।
खाइदियो भाइ खाइदियो।
लु ल दुईवटा पकाउनु, दुईवटा। अर्को पालि चाहिँ फापरको खेती गर्नु पर्ला जस्तो छ।
पर फुकाल त भाइ, जुत्ता पर फुकाल,
जा लुगा गएर लुगा खेल।
बाहिर फुकाल्नु ल। खसी पनि छैन अनि बाँकी चिज छ केही नखानु।
हाम्रो टाइम छ न त कस्तो बिजोग भइरहेछ अहिले।
ल साथीहरू, फाइनली रोटी चाहिँ पोलिसकेको छ हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, टक्कै लगाएर रोटी चाहिँ यति बेसी भइसकेको छ हो, पोलिसकेको छ।
त्यसले टेकी पकाउँछ नानी।
लु पर लगेर खुवाउँ, यहाँ पुरा धुवा भयो कि। जो म लिएर जाँदै गरौँ, अचार र उयो लिएर आउनु त, पर बाहिर बसेर खुवाउँ। ए आम्मा, धुवाले छ आँखा पोलेन त। ल आउनु, जो औ भाइ औ आइज अभिक। ल बाहिर बसेर चाहिँ अब मजाले रोटी खाइन्छ साथीहरू हो। टक्क लाएर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मेरो मिसेसले चाहिँ यति बेसी रोटी बनाएको छ हो, दामी बनाएको छ तपाईँले साँच्चै रोटी आज दामी बनाएको छ।
खालि क्यामेरा बोकेर मात्रै हिँड्नु ल, दुःख त मैले पाइहाल्नु लास्टमा त।
लु त यहाँ राखौँ भाइ, हुँदैन त्यहाँनिर, त्यो छुरी नदेखाउनु न, त्यो छुरी होइन।
हामी टेक्नु छुरी होइन चम्ची हो।
पर बस, यो दुईजना यहाँ पर बस भाइ, यहाँ बस, लु यहाँ बस दुईजना, यहाँ उता बस, यहाँ बस त दुईजना।
यहाँ लिएर अब त खोर्सानी नखाए तँ मर्ला, तेरो मोटो मर्छ।
के गरेको यसले?
के थाहा नानी नानी
नानीलाई दिइहाल्नु न, ल छोडिदिनु छोडिदिनु हुन्छ।
तैँले खै अब त म कुर्छु, अब कुर्छु।
कतिवटा दो दोवटा हुन्छ।
लु रोटी खानु आउने
त्यो बिहानको बेबी बिहान ल ल चप्पल फ्याँकी।
भाइ, त्यो चप्पल नफ्याँक। लु खाइदिउँ त रोटी चाहिँ, मस्तोसँगले टेस्ट गरिदिउँ न रोटी अब टमाटरको अचारसँग है।
मक्कल छ मक्कल छ।
दामी भएको छ।
पानी छ नि कतिवटा काट्नु बसेर
औ भाइ रोटी खानु, औ औ रोटी खानु, औ यता।
कस्तो दामी हुन्छ। फापरको रोटी। बिहान आज कति खायो रोटी? ए एउटा डल्लै खायो है।
दामी भएको छ नि त। ए के छ चकचक भाइ?
नगर।
चिम्बर बेसी भएछ है।
ठिकै छ। अब चाहिँ पानी दर्किने रहेछ साथीहरू, वेदर हेर्नुहोस् न यस्तो भइसक्यो। ल साथीहरू, अब चाहिँ यो भिडियोलाई यहीँ राख्नुपर्ने हुन्छ होइन। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला होइन। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। यति भन्दै अब अर्को भिडियोमा भेटौँ है त साथीहरू।